मर्निङ साथीहरू, welcome welcome back to my YouTube channel। साथीहरू, के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै नै छु। अनि साथीहरू, आज चाहिँ स्पेसल डे साउन 15 खिर खाने दिनको सम्पूर्णमा धेरै धेरै शुभकामना साथीहरू। अनि हजुरहरूकोतिर खिर बनाएर खाने चलन छ कि छैन? हाम्रोतिर चाहिँ खिर बनाएर खाने चलन छ साथीहरू। र मैले अहिले चाहिँ खिर पकाउँदैछु आगोमा, त्यो पनि स्पेसल भाँडोमा। म हजुरहरूलाई देखाउने नै छु त्यो त। अनि खिरसँगै अचारको लागि आलु पनि बसालिसकेको छु साथीहरू। अनि खिर अचार आज नास्ताको रूपमा खानुपर्ने हुन्छ साथीहरू। र मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त सबैजनाले। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। अनि मैले खिर केमा पकाउँदैछु म हजुरहरूलाई देखाउने नै छु। र साथीहरू, आगोमा, सानो आगोमा खिर पाक्दैछ र भाँडो ल हेर्नुहोस्, कसौडीमा खिर बनाउँदैछु म चाहिँ। स्पेसल भाँडोमा एकदम मिठो हुन्छ आगोमा बनाएको, त्यही माथि कसौडीमा बनाएको खिर चाहिँ एकदम बेस्ट हुन्छ साथीहरू। सबै थोक मैले चाहिँ ड्राई फ्रुट्स अनि चिनी, चामल सबै राखिसकेको छु। अब बिस्तारै बिस्तारै पाक्दैछ साथीहरू। अनि यता यो चलाइरहनु पर्ने हुन्छ, चलाउँदै जति चलायो चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्ने सानो सानो ग्यासमा एकदम मिठो हुन्छ। अनि भित्र चाहिँ आलु बसालेको छु, आलु पनि अब भित्र गर्नुपर्ने हुन्छ। एकछिन यता छोड्छु र म भित्र आलु छिल्न जानु पर्ला साथीहरू। खिर चाहिँ मेरो भैरवाको ठुलो दिदीले एकदमै मिठो बनाउनुहुन्छ साथीहरू। उहाँको रिक्वेस्ट भन्दा पनि उहाँको तरिकाले बनाएको खिर हो। तर उहाँले चामल थोरै राख्नुहुन्छ कि 2 लिटर दुधमा सायद एक मुठी हुन्छ होला। मैले चाहिँ तर आज अलि चामल बढी राखेँ जस्तो मानेछु, त्यही पनि हेर्दै जाऊँ कस्तो हुन्छ। यतातिर चाहिँ अलि धेरै राख्नुहुन्छ कि चामल पनि, मैले चाहिँ थोरै नै राखेको, तर हेरौँ कस्तो हुन्छ हाम्रो खिर कस्तो बन्छ साथीहरू, हेर्दै गर्नुहोला है त। अब यता चाहिँ मैले आलु छिल्न पर्ने हुन्छ साथीहरू। आलु चाहिँ काटेको छ, आलु छिल्न पर्यो, आलु छिल्न पर्यो, यस्तो हुन्छ कि फेरि के गर्न लाग्यो के हुन्छ कि। अनि अचारको लागि आलु बनाउँदैछु, आलु छिल्दैछु साथीहरू। यता चाहिँ खिर पाक्दैछ, यता चाहिँ आलु छिल्छु। अनि आलुको अचार र खिर बेस्ट कम्बिनेसन के, त्यो खानुपर्ने हुन्छ। अनि सबैजनालाई, मेरो फ्यामिलीहरू जो पनि टाढा हुनुहुन्छ सबैजनालाई मैले धेरै धेरै मिस गरेको छु। र आजको स्पेसल खिर खाने दिनमा सबैलाई धेरै मिस गरेको छु, स्पेसल्ली मेरो छोरालाई Ankit KC, Ajit KC, miss you so much। किनकि अङ्कित यहीँ बसिरहेको थियो नि त यत्रो दिनसम्म, त्यही भएर धेरै मिस गरेको छु अङ्कित बेटा, क्योंकि आप होते तो छुट्टै मजा आउँथ्यो, त्यसैको लागि। अनि हुन्छ, अब चाहिँ म आलु छिल्छु अनि अचार बनाउनु पर्ने हुन्छ। अनि फेरि यता खिर पनि पाक्दैछ, के गर्दैछ, आलुको अचार अनि खिर रेडी भइसकेको छ। यस्तो भएको छ साथीहरू, एकछिनपछि खानुपर्ने हुन्छ। ल है त साथीहरू, अब एकदमै खानाको लागि रेडी भइसकेको छ। अब चाहिँ म खाना खाएको भिडियो देखाउँछु। अनि त साथीहरू, आजको दिन कसरी बित्यो मेरो चाहिँ बिहान त्यो सब गरिसकेपछि म चोकमा जानुपर्ने काम थियो, चोकमा गएँ आएँ। तर यस्तो टाउको दुखेर, यति टाउको दुखेर सुतेको सुतै भएँ।
भिडियो पनि बनाइनँ, केही गरेको पनि। अब चाहिँ साँझको लागि खाना बनाउनु पर्ने हुन्छ साथीहरू। यस्तो अहिले पानी पर्ला जस्तो गरेछ, त्यो पनि यति गर्मी, यति गर्मी, टाउको दुखेर उठ्नै बनेन, उठ्नै बनेन साथीहरू। सुतेको सुते, सुतेको सुतेको अझै पनि यो पछाडिको भाग यस्तै यस्तो दुखेछ, यस्तो दुखेछ साथीहरू, नन स्टप दुखेछ कि। अनि भर्खर कपडा धोएँ, कपडा पनि बिहान धुन सकिनँ, अहिले भर्खर कपडा धोएर अहिले चाहिँ बसेको छु साथीहरू। अब चाहिँ साँझको लागि खाना पकाउनु पर्ने हुन्छ। अनि त्यही नै हो साथीहरू आजको भिडियो, त्यस्तो खासै स्पेसल केही नै थिएन। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि अवश्य गर्नुहोला साथीहरू। गुड मर्निङ साथीहरू, के छ खबर हजुरहरूकोतिर? मेरो हिजोको भिडियो मैले एन्ड गरिनँ साथीहरू, र हिजोको सँगै आज पनि मैले यो भिडियोलाई कन्टिन्यू गरेँ र हेर्न सक्नुहुन्छ साथीहरू, आज साउन 16 गते हाम्रो गाउँमा यस्तो मुसलधारे पानी नन स्टप झरी लागेको छ साथीहरू। हिजोदेखि एकदमै पानी परिरहेको छ आजसम्म। हिजो दिउँसोसम्म त यति गर्मी भयो, यति गर्मी भयो कि साथीहरू, लास्टै उम्सो थियो, खडेरी लाएर पानी कहिले पर्ला जस्तो भएको थियो। र अहिले चाहिँ पानी हेर्नु त एकदम ठुलो पानी परिरहेको छ साथीहरू। अब चाहिँ झरी लाग्ला जस्तो छ। अहिले चाहिँ साथीहरू नन स्टप झरी परिरहेको अवस्था, झरी परेछ झरी, चिसो आनन्द भएको छ साथीहरू। अहिले चाहिँ हिजो चाहिँ यस्तो गर्मीले मरिसक्न लागेको थियो, अहिले चाहिँ एकदम ठन्डा ठन्डा कुल कुल भइरहेको छ मौसम। हेर्नु त, आहा। अन्त साथीहरू, आज पनि मैले हिजो बनाएको खिर चाहिँ खाइरहेको छु साथीहरू। एकदम मिठो भएको छ। मलाई त्यो तातो तातो खिरभन्दा पनि यो फ्रिजमा राखेको खिर चाहिँ एकदम मनपर्छ साथीहरू। चिसो बनाएर बल्ल यस्तो मजा आएको छ खान पनि। हिजो पनि खाइयो र आज पनि खाँदैछु। खिर चिसो बनाएर कसलाई मनपर्छ साथीहरू, कमेन्ट गर्नुहोला। मलाई चाहिँ एकदमै मनपर्छ चिसो बनाएर खाएको। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। सँगै do not forget like, comment, share, subscribe please। अनि आजको भिडियो म चाहिँ यहीँ एन्ड गर्न चाहन्छु र न्यू डे न्यू भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु भन्दै आजको लागि बाई बाई एभ्रिवान।